वाट्सअप गाइज, आज निकै लामो समय पछाडि होइन दिउँसोको भ्लग आउँदैछ, किनभने हामी चाहिँ बोटमा चढ्दैछौँ होइन। यो चाहिँ बर दुबई, नेपाली सिटी भनेर पनि चिनिन्छ। सो धेरै नेपाली हुन्छ नि त, अनि यस्तो ठुल्ठुलो बोटहरू पनि छ, सानो सानो बोटहरू पनि छ। हामी चाहिँ सानो बोटमा छौँ। पानी डरलाग्दो रहेछ यार, मोबाइल त खस्यो भने, मोबाइल खस्यो भने कसले किनिन्छ यहाँनिर भन्नुहुन्छ होइन। त्यही भएर यस्तो डरले पक्रिरहेको छु। हामी त लाग्यौँ अगाडि उभिएर, अगाडि बसिरहेको छु म त। पैसा एकछिनै पैसा दिइहाल्छु। तिनजना, तिन आदमी, तिन आदमी का कितना? यो त 10,000। कति छ?
50,000।
यसमा हेर त। तिन आदमी, तिन आदमी, तिनजनाको दिनै पर्छ।
कति लिँदो रहेछ?
खै 6 रुपियाँ लिनुपर्ने 3 रुपियाँ लियो। कहाँनिर लगेर छोडिदिन थाहा छैन हामीलाई, लिएर चाहिँ जाँदैछ।
यता खिच्छ क्या, यता हेर अगाडि।
हामी चाहिँ जाँदैछौँ, हावा आयो सर। ओइ, यो कता आएको छेउछेउमा उठ्छ त यो पनि। रमाइलो चाहिँ यस्तै हो। पैसा 3 दिराम लगिगयो। अघि मेट्रोमा आउँदाखेरि 5-5 दिराम काटेको थियो, 5, 10, 15 दिराम काटेको थियो। अब यो बोटमा जाँदाखेरि चाहिँ 3 दिराम काटेको, 1 दिराम। मजा चाहिँ बोटमै आउने रहेछ होइन। अगाडि नै चाहिँ हामीले दिमाग लगाएको थियौँ भने उताबाट पनि बोटमै आउनुपर्ने रहेछ। हामी उत्रिने कहाँ हो त्यो चाहिँ थाहा छैन होइन। जस जान चाहिँ गइँदैछ। यहाँ उतार्छ कि उहाँ उतार्छ भन्ने कुरा हो क्या हामीलाई। गाइस, ठाउँ पनि आइपुगिसक्यो, देरा गोल्ड सुक पनि आयौँ। यहीँसम्मको थियो, पैसा खलास सकियो। Thank you to the good night भयो।
क्या बोला तूने?
Thank you to the good night भयो। पैसा असुल भइसक्यो, अब यहाँ सक्यो। अब यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ हामी, हिँड्दै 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 जाने यहाँबाट। OMG बनियास बाटैबाट अब यो साइडको अनि छेउछेउबाट उ त्यहाँनिर रोकिरह। अस्ति बनाएको ठाउँ त यो त होइन नि त है। हँ? के हामी चाहिँ हिँड्दै हिँड्दैछौँ अहिले। हामी चाहिँ दुबईको बाटोमा मस्त लाएर हिँडिरहेको छौँ होइन। किन हिँडेको भन्दाखेरि पैसा छैन भनेर नभन्नु होला, पैसा छ मसँग, पैसा छ पैसा। हामी चाहिँ खाए पछाडि हिँडिँदैन नि त, अनि मोटाएर यहाँनिर पुट्टा लागिन्छ, त्यही भएर हिँड्नु पनि पर्छ। दुबईको घाम ताप्दै ताप्दै हिँड्दैछौँ गाइज। गाडीहरू पनि हेर्नुपर्ने हुन्छ, दामी दामी गाडी आउँछ, तर अहिले चाहिँ किन हो त्यो टोयोटा मात्र देखिन्छ। एउटा राम्रो गाडी आएको छैन आज। ऊ आयो, सबैको मनपर्ने गाडी उता छ ऊ। टक्कसँग एउटा सोच हुन्छ नि, जी व्यागन। यस, अर्को आयो जिप। यत्तिकै चाहिँ हुनुपर्छ क्या। अनि तिमीलाई बोटमा चढेर कस्तो अनुभव भयो?
राम्रो लागेन के यस्तो।
योभन्दा कहाँको राम्रो?
गाउँकै राम्रो।
गाउँ कुन गाउँमा कुन खोलामा अरे?
नारायणी हो गहिरो।
नारायणीकै राम्रो है। डोजर नेपालमा भएको भए चाहिँ यो खुल्ला हुन्थ्यो र अनि सबले डोजर हेरेर बस्थ्यो होला होइन।
यहाँ चाहिँ त्यस्तो हुँदैन रहेछ। यहाँ चाहिँ पुरै बार लगाएर एकदम कसैलाई चोटपटक नलागोस् भनेर एकदम सेफ्टी मेजर गरेर गर्छ। हाम्रो नेपालमा चाहिँ डोजर हिँड्नको लागि पनि खुल्ला गरिदिन्छ, च्याटर च्याटर हुन्छ फेरि होइन। ऊ पाकिस्तानी भाइ पनि आउँदैछन् ऊ त्यहाँनिर। ओ पाकिस्तानी भाइ कता कट्न लागेको, यसलाई कहाँ जान हतार भएछ, मरै स्पिड कुदाएको त यिनीहरू त। अब हामी चाहिँ यो चाहिँ युनियन बस स्टप अनि युनियनको पार्क चाहिँ उता छ। थाकिसकेँ हिँड्दा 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 थाकिसकेँ होइन। अनि बस्न पनि मन लागेको पनि छैन क्या, फेरि रुमै जान मन लाग्यो, मुड नै चेन्ज भयो क्या। अघिसम्म चाहिँ गएर पार्कमा बस्ने अनि आनन्दले बसिराख्नु भनेको तिर्खा त्यस्तै लागिरहेको छ अनि भोक पनि लाग्न थालिसक्यो। अब यहाँ बस्नुभन्दा बरु रुममै जानु फाइदा छ भन्ने विचार लाग्यो मलाई चाहिँ। अनि हाम्रो पनि केटाहरूको कुरा पनि त्यस्तै छ, त्यही भएर अगाडि बढिरहेछन्। यहाँ दुईजना यस होइन नो, यहाँनिर थाकेर मर्न लागेको बेलामा के को यस जो जति मेनु देखाउँछ खाँदिनँ। एउटाले बाइक पल्टाउँदैछ ऊ त्यहाँनिर, इलेक्ट्रिक बाइक हुन्छ पल्टाउँदैछ ऊ लग्यो। जिन्दगीको बाटोमा गाह्रै गाह्रो छ भन्नुहुन्छ। म फर्स्ट टाइम यहाँनिर निस्केको थिएँ होइन, निस्किँदा म कहाँ आएँ जस्तो लाग्थ्यो। अहिले त बस्दा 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 वाक्कै लागिसक्यो, थाहा पनि भइसक्यो सबै। अब पार्कमा पनि त्यति साह्रो उयो छैन, यो पार्कमा फेरि सुत्न पनि दिँदैन है। ढल्केर एकछिन ढल्किन्छ नि त भनेर पनि ढल्किनै दिँदैन। तातो भएर यस्तो सुत्न पनि मन लाग्छ। नेपालमा भएको भए गुन्द्री ओछ्याएर मस्त सुत्दिन पाए दामी हुन्थ्यो क्या। यहाँनिर त टक्क सलाएर गुन्द्री ओछ्याएर मस्त सुत्थेँ त। फुल चाहिँ यति धेरै छ, दामी दामी क्या। कस्तो नराम्रो देखेको कि। हुन त आइफोन हो त हौ, आइफोनबाट पनि कति नराम्रो देखेको। रातोलाई पनि रातो देखाउनु छैन र, रातोलाई त अनि अर्कै कलेजी कलेजी देखाउँछ। यही हो पार्क भनेको चाहिँ, पार्क भनेको त्यहाँनिर हो, यही हो, यति नै हो पार्क। यही पार्कमा बस्ने भनेको थियौँ, निर्णय गऱ्यौँ कि नबस्ने, जाने रुम जाने, चटपटे सटपटे बनाउने, खाने अनि ढल्किदिने, सुत्दिने, मोबाइल हेर्ने, मोबाइल चलाउने, सुत्दिने भन्ने निर्णय गरेर हामी चाहिँ अगाडि बढ्यौँ गाइज। बर्दुबई पारी यता रिगामा आयौँ होइन, दुईजना बसिरहेछ। एकदम हावा पनि सर आइरहेछ, त्यही भएर एकछिन बसिदिएको। बस्न चाहिँ मजा आउँदो रहेछ कि यहाँनिर चाहिँ नि। यहाँनिर भनेको ठाउँ नै राम्रो क्या, गजबको ठाउँ छ क्या यहाँनिर। आनन्द, हावा पनि फ्रेस, चिसो, आनन्दको मजाको मौसम, गर्मी पनि छैन हो। बाफ्रे बाफ, बर्दुबई झन्डै मरेको म।
यहीँ पारी उता दुबई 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 जस्तो फिलिङ आउँछ है त्यहाँ त।
बर्दुबईमा त साँच्ची नै खाडी मुलुक नै आए जस्तो फिल भएको क्या। यहाँनिर आए पछाडि हरेक थरीको कुराहरू देखिन्छ। उहाँ त प्रभुजी गर्मी घाम त्यस्तै चर्को, हावा पनि नलाग्ने। यहाँ त क्या बिन्दास हावा, सर हावा लागेर चिसो हावा, त्यस रमाइलो चाहिँ यहाँ रहेछ। लुलु एक्सचेन्ज भयो। ओहो, यत्तिको हावा चल्दै पछाडि अरू के चाहियो त नि।
बल्ल पो चिडी डबल।
बल्ल पो चुइडल हो
जाडो लाग्न लाग्यो यार।
है।
नानी कस्तो बस्छ।
रमाइलो छ यस यहाँनिर, मजा आइरहेछ। दुबई मजा आइरहेछ भन्नुपर्छ।
यहाँ चाहिँ।
ल बाई बाई गाइज।